मालिनी थान, जुन मन्दिरको दर्शन गरेर तपाईले चिताएका सम्पूर्ण कार्यहरू सिद्ध हुन्छ भन्ने छ्यातछ्याती प्रमाण रहेको एउटा दिव्य मन्दिर।
सारा विश्व रहेको छ तिम्रो नयनमा, जति पनि प्राणीहरू धरती गगनमा, जति पनि प्राणीहरू धरती गगनमा। दुर्गा माता दुःख मेरो कष्ट मिटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
चिताएको पुग्ने र विवादोष युवा युवतीहरूको पुनर्मिलन तीर्थ मालिनी थान मन्दिर आउनुस्, आज हामी दर्शन गरौँ। अरूणाचलको तल्लो सियाङ जिल्ला अन्तर्गत लिका बालिका चर्चित मालिनी थान मन्दिर।
दुर्गा लक्ष्मी सरस्वती एउटै रूप तिम्रो, पापहरूलाई नाश गरी उद्धार गर हाम्रो, पापहरूलाई नाश गरी उद्धार गर हाम्रो। दुर्गा माईले हातमा अस्त्र लिएर दानवहरूलाई संहार गरेर।
भनिन्छ नि, हाम्रो भारत भूमि नै देवभूमि हो, जहाँ असंख्य मन्दिर र हजारौं वर्ष पुराना खण्डहरहरूको भग्नावशेषका साथै ऐतिहासिक दस्तावेजहरूको छ्याछ्याती प्रमाण देख्न पाइन्छ। भारत स्वाधीन हुनुभन्दा अघिबाटै देशद्रोहीहरूले हिन्दुत्व मेटाउन र हिन्दू धर्मावलम्बीहरूलाई छानी छानी हत्या गरेका तथ्य भर्खरै सामाजिक सञ्जाल मार्फत चर्चामा आउनुका साथै हिन्दू देव देवीहरूको मठ मन्दिरहरू ध्वंस गर्दै देशद्रोहीहरूले आफ्नो साम्राज्य बसाउँदै उनीहरूको आराध्य देवताको उपासना स्थलहरू जताततै र अधिक भन्दा अधिक जमिन हडपेर आफ्नो साम्राज्य बनाएका तथ्य कसलाई पो थाहा छैन होला र। भर्खरै हिन्दुत्ववादी र हिन्दू धर्मावलम्बीहरूको आराध्य देवदेवीहरूको ऐतिहासिक उपासना स्थलहरू र हजारौं वर्ष पुराना खण्डहरहरू संरक्षण र सम्वर्धन गर्ने क्रममा वर्तमानको सरकारले पदक्षेप लिएर खुल्ला हृदयले हिन्दुत्ववादीहरूको मठ मन्दिर दर्शन गर्न, उपासना स्थल पुग्न सफल भएको देखिन्छ। त्यस्तै एक ऐतिहासिक उपासना स्थल तथा हजारौं वर्ष पुरानो ऐतिहासिक मन्दिरले आफ्नो काँचुली फेर्न सक्षम भएको छ। असमको धेमाजी जिल्ला अन्तर्गत सिलापथार सहरबाट लगभग 10 किलोमिटर उत्तरमा अवस्थित अरुणाचल प्रदेशको तल्लो सियाङ जिल्लामा रहेको ऐतिहासिक तीर्थस्थल मालिनी थान मन्दिरले वर्तमान नयाँ रूप लिन सक्षम भएको छ। आजभन्दा लगभग 12-13 वर्ष अघिसम्म ओझलमा परेको तीर्थ र कुनै सरकारी अनुसन्धान अधिकारीहरूको नजर नपरेको चर्चित मालिनी थान दुर्गा मन्दिरले वर्तमान नयाँ रूप पाएको भक्तहरूका साथै अनुसन्धान कार्यकर्ता सरकारी अधिकारीहरूको नजर परेको देखिन्छ। ऐतिहासिक तथा अनुसन्धानकर्ताहरूले दिएको तथ्य मुताबिक भगवान श्रीकृष्णले रुक्मिणीलाई हरण गरी लुकाएको स्थान नै माता पार्वतीले मालिनीको रूप लिएर भगवान कृष्ण र रुक्मिणीलाई माल्यार्पण गरेकी हुनाले नै उक्त मन्दिरलाई मालिनी थान भनिएको हो भनी स्थानीय गोर्खा पुजारीहरूले जान्न दिनुभएको छ।
यो मन्दिरको उहाँले सोधे जस्तो परिवेश चाहिँ अहिले पहिलाको भन्दा विगत वातावरणको साथसाथमा यहाँको मन्दिरको परिवेश पनि राम्रो भएको छ। भग्नावशेषहरू अहिले यथावत यसको खुदाइको काम चलिरहेको छ र यो प्राचीन ऐतिहासिक हाम्रो नर्थ इस्टको एउटा धरोहर आध्यात्मिक चेतना स्थल हो। यहाँ विभिन्न हाम्रा छिमेकी राज्यहरूबाट त आउँछन् नै, परराष्ट्रहरूबाट पनि यहाँ अजस्र भक्तहरूको समागम विगत 5 वर्षदेखि देखिएको छ। र यहाँ विशेष गरेर पूजा अर्चनाको पद्धति चाहिँ कस्तो छ भने यहाँ अन्य नर्थ इस्टका कतिपय दुर्गा मन्दिरमा जस्तै बलि हुन्छ, यहाँ बलि हुँदैन, बलि प्रथा निषेध छ। यहाँ विशेष गरेर चैत्र नवरात्रिलाई चाहिँ विशेष महत्त्व दिएको छ, जसलाई बासन्ती पूजा पनि भनिन्छ हाम्रो असमिली भाषामा। र यो बासन्ती पूजाको शुभ उपलक्ष्यमा यहाँ मेलाको पनि आयोजन हुन्छ र त्यतिखेर भव्यताको साथमा पूजा अर्चना हुन्छ। विशेष गरेर यो खुला समय भएकाले गर्दा जनवरी, फेब्रुअरी, मार्च यी महिनाहरूमा अजस्र भक्तहरूको समागम देखिन्छ। यसै डिसेम्बरबाट नै भक्तहरूको ताँता यहाँ देखिन्छ, किनकि छेउमा पिकनिक प्लेस पनि भएकाले गर्दाखेरि यहाँ अजस्र भक्तहरू आउनुहुन्छ। विशेष गरेर यो स्थल भगवान श्रीकृष्ण र रुक्मिणी माको स्वयंवर रचिएको स्थान हो, जसमा मा पार्वतीले मालीको भेष धारण गरेर फुलमाला दिनुभएको थियो र भगवान कृष्णद्वारा नै दिया गएको नाम मालिनी हो। र यहाँ युवक युवतीको जो विवाह दोष आदि छन् तिनीहरू पनि आउँछन्। त्यसका बाहिर जो काहीँ केही आफ्नो मनोकामना कसैले चिताएको छ तीहरू पनि आउँछन्। र हाम्रो मात्रै अनुभव होइन, यहाँ भक्तहरूको पनि अनुभवलाई साझा गर्दै म यो भन्न चाहन्छु कि यहाँ कमै हो 90% मान्छेहरूको चाहिँ मनोकामना पुरा हुन्छ भन्ने यहाँ भक्तहरूको मुखबाट नै सुन्न हामीहरूले पनि पाएका छौँ। र म पनि यहाँ छेउकै हुनाले गर्दा मेरो पनि यो भित्रीय मनोभावना चाहिँ यहाँ अजस्र नै चिताएको कुराहरू पूर्ण हुन्छ।
उक्त मालिनी थान मन्दिरमा दर्शन गरी मनले चिताएको पुग्नेछ भने यदि कुनै अविवाहित युवा युवतीहरूको विवाहमा रोक लागेको, युवतीले विवाह योग्य युवा नभेटेको, युवतीलाई पनि कुनै युवाहरू माग्न नजानु र समय बितिसकेपछि विवाह नहुनु, विवाह भए तापनि सुखमय नहुनु जस्ता अडचनहरू एकमात्र समाधानको स्थान मालिनी थान मन्दिर दर्शन गरे सबै समस्या समाधान हुन्छ भन्ने लोकविश्वास अथवा किंवदन्ती परापूर्वकालदेखि चलिआएको ऐतिहासिक प्रमाण नै एकमात्र समाधान मालिनी थान मन्दिर हो। वर्तमान भारत सरकारले उक्त मालिनी थान मन्दिरलाई नयाँ रूप दिएर तीर्थयात्राका साथै पर्यटकहरूलाई पनि आकर्षित गर्ने प्रयास गरेर अति मनोरम बनाएको छ। त्यहाँको ऐतिहासिक भग्नावशेषहरूलाई संरक्षण गर्दै तीर्थयात्री र पर्यटकहरूको केन्द्रबिन्दु बनाएको छ भने भक्तहरूलाई सुविधाको निम्ति सम्पूर्ण सहुलियत प्रदान गरेको देखिन्छ। अवश्य मालिनी थान मन्दिरदेखि माथि अवस्थित रुक्मिणी मन्दिर भने वर्तमान पनि सरकारको अनुसन्धान विभागबाट छुटेको अनुभव हुन्छ। त्यसैले आउनुहोस् तपाईहरू पनि आफ्नो मनोकामना पूरा गर्न र बिजोडी युवा युवतीहरूको युग्म जीवन शुभारम्भ गर्न, मनाशय पूरा गर्न मालिनी थान मन्दिरका साथै रुक्मिणी मन्दिर पनि दर्शन गर्नुहोस्। यो मन्दिरलाई प्रेम गर्ने प्रेमी प्रेमिकाहरूको निम्ति पनि चिताएको पुग्ने मन्दिर भनी भन्ने कहावत रहेको छ।